उत्पादित वस्तुको व्यापार प्रवर्धन गर्न गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा एउटा चिनो सोभिनियर हल स्थापना गरिनेछ। रुकुम पूर्व, रोल्पा र प्युठानका मगर जातिको भाषा, संस्कृति तथा रहनसहनको अध्ययन अनुसन्धान गरी संरक्षण, सम्वर्धन र विकासका लागि कार्यक्रम सञ्चालन गर्ने प्रबन्ध मिलाएको छु। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीसँग बर्दियाको कृष्णसार, बाँकेको बागेश्वरी, दाङको बाह्रकुने, रोल्पाको जलजला, प्युठानको सरोद्वारी, गुल्मीको रेसुङ्गा, पाल्पाको रानीमहल, अर्घाखाँचीको सुपादेउराली, रूपन्देहीको मर्चवारी माई, कपिलवस्तुको शिवगढी, नवलपरासीको बुद्धले कपाल मुण्डन गरेको ठाउँ अनुमा घाट सुस्ता र गौतम बुद्ध स्तूपा, रुकुम पूर्वको ढोरपाटनलाई ऐतिहासिक, धार्मिक र प्राकृतिक 2200-2400 सर्किटका गन्तव्य स्थलको रूपमा विकास गर्न बजेट विनियोजन गरेको छु। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवा र नेपालगञ्ज विमानस्थल आसपासका क्षेत्रमा एग्रो मार्ट स्थापना गरी सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। भैरवादेखि बुटवलसम्म जोड्ने राजमार्ग आसपासका क्षेत्रमा सञ्चालित व्यवसाय तथा सो क्षेत्रको निश्चित स्थानमा रात्रिकालीन बजार सञ्चालनको लागि सुरक्षा र सहज आवागमनको लागि आवश्यक व्यवस्था मिलाइनेछ। पर्यटन विकास परिषद मार्फत पर्यटन क्षेत्रको विकास, प्रवर्धन र प्रचार प्रसार कार्यक्रम सञ्चालन गर्न रु 6 करोड विनियोजन गरेको छु। ग्रामीण क्षेत्रहरूमा प्रचलनमा रहेका संस्कृतिलाई जगेर्ना गर्न सांस्कृतिक क्लबहरू स्थापना र प्रवर्धन गरी पाल्पाको श्रीनगर र नुवाकोटमा सांस्कृतिक डबली मार्फत ग्रामीण संस्कृतिको प्रदर्शन तथा प्रचार प्रसार गरिनेछ। पाल्पा दरबार सङ्ग्रहालयलाई सौन्दर्यीकरण गरिनेछ। रोल्पाको टिला जनयुद्ध सङ्ग्रहालय र रुकुम पूर्वको चुनमाङ शान्ति सङ्ग्रहालय लगायत प्रदेशभित्रका गढी, कोट तथा दरबारको एकीकृत गुरु योजना तयारी, संरक्षण र स्तरोन्नतिका लागि आवश्यक बजेट विनियोजन गरेको छु। विभिन्न मठ, मन्दिर, मस्जिद, कब्रस्तान, चर्च, शब्दा गृह, क्रियापुत्री भवन, ईदगाह जस्ता संरचनाहरूको निर्माण तथा मर्मत सम्भार गरिनेछ। काष्ठकला, धातुकला, पत्थरकला तथा ललित कलाको विकास र अन्य लोपोन्मुख भाषा, कला र संस्कृतिहरूको संरक्षण र प्रदर्शनको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। यातायात तथा पूर्वाधार विकास। सार्वजनिक यातायातको भाडा र बुकिङ विद्युतीय माध्यमबाट भुक्तानी हुने गरी क्रमशः नगद रहित बनाउन आवश्यक पहल गरिनेछ। सवारी सम्बन्धी अभिलेखलाई सफ्टवेयर प्रणालीमा आधारित बनाउन रु 1 करोडको व्यवस्था गरेको छु। प्रदेशभित्र विद्युतीय सवारी साधनको प्रयोगलाई प्रवर्धन गर्न प्रदेश यातायात कम्पनी स्थापना गरी सञ्चालनमा ल्याइनेछ। कम्पनी मार्फत प्रदेशका प्रमुख सहर जोड्ने रुटहरूमा विद्युतीय बस सेवा सञ्चालन गरिनेछ। सो कम्पनीको सेयर पुँजीका लागि रु 5 करोड विनियोजन गरेको छु। पूर्व पश्चिम राजमार्गमा निर्माणाधीन पुनर्ताजगी केन्द्र रिफ्रेस सेन्टरहरूमध्ये सैनामैना, शिवराज र बर्दघाटका केन्द्रहरूको निर्माण सम्पन्न गरी सञ्चालन गर्न रु 3 करोड 50 लाख विनियोजन गरेको छु। रूपन्देहीको बेलबासमा डिजिटल ट्रायल सेन्टर निर्माणका लागि सम्भाव्यता अध्ययन तथा विस्तृत परियोजना प्रतिवेदन निर्माणका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। यातायात व्यवस्था सेवा कार्यालय पाल्पाबाट दुई पाङ्ग्रे सवारी साधनको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा सञ्चालन हुने गरी आवश्यक व्यवस्था मिलाइनेछ। सिद्धार्थ राजमार्गको सिद्धबाबा क्षेत्रको जोखिमयुक्त खण्डको वैकल्पिक मार्गको रूपमा निर्माणाधीन धागो कारखाना चरङ्गे झुम्सा सडकमा आवश्यक पर्ने पुल, पुलेसा निर्माण तथा खण्ड स्मित कार्य सम्पन्न गरी यातायात सञ्चालन योग्य बनाइनेछ। यसका लागि रु 7 करोड 16 लाख 50 हजार विनियोजन गरेको छु। पूर्व पश्चिम राजमार्गको बेलबासदेखि हुलाकी राजमार्गको बेथरीसम्मको निर्माणाधीन 21 किलोमिटर 4 लेन सडकको निर्माण सम्पन्न गरिनेछ। उक्त सडकलाई मर्चवारको खैराघाटसम्म विस्तार गर्ने लक्ष्यका साथ निर्माणाधीन गुरबनिया तुनिहवा मजगावा सेमरा खैराघाट सडक र तिनाउ नदीको गुरबनिया घाटमा सडक पुल समेतका लागि रु 18 करोड 85 लाख विनियोजन गरेको छु। पटौटी दुर्गाफाँट कुखुरे देउराली खर्ज्याङ राङबा सिमीचौर तमघास सडक, सन्धिखर्क गच्छे ढिकुरा धनचौर जुकेना लामाताल बडीदमार चैते रामपुर सडक, हापुरे गङ्गडे कोहलपुर जोड्ने श्रीमणि मार्ग लगायतका प्रदेशका महत्त्वपूर्ण 16वटा सडकको स्तर वृद्धिका लागि रु 36 करोड 50 लाख विनियोजन गरेको छु। सबै स्थानीय तहका केन्द्रसम्म कालोपत्रे सडक पुर्याउने लक्ष्यका साथ सञ्चालित स्थानीय तह पहुँच मार्ग कार्यक्रम अन्तर्गत निर्माणाधीन रहेका 20वटा स्थानीय तह पहुँच मार्गहरूको स्तरोन्नतिका लागि रु 48 करोड 14 लाख विनियोजन गरेको छु। यसबाट 140 किलोमिटर कालोपत्रे सडकको निर्माण कार्य सम्पन्न हुनेछ। प्रदेशको महत्त्वपूर्ण 18वटा पर्यटन स्थल पहुँच मार्गको स्तरोन्नतिको लागि रु 12 करोड 95 लाख विनियोजन गरेको छु, जसबाट पर्यटन प्रवर्धन भई ग्रामीण अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने विश्वास लिएको छु। सीमा क्षेत्र कार्यक्रम अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पश्चिम बासा बसई पिपरहिया महेशपुर सडक, कपिलवस्तुको महाराजगञ्ज हरदौना सडक, दाङको गोठुवा सुनपानी सुनछारी सडक, बाँकेको मन्जुर बाबा समाधिदेखि छोटी भन्सार जोड्ने सडक लगायतका 18वटा सडकका लागि रु 26 करोड 25 लाख विनियोजन गरेको छु। सङ्घीय सरकारसँगको लागत साझेदारीमा सञ्चालन हुने अर्घाखाँचीको सन्धिखर्क कक्षे ढिकुरा धनचौर जुकेना जलुके लामाताल बडीदमार चैते रामपुर सडक, सन्धिखर्क बलकोट सडक, दाङको बरबरिया सरुवा डाँडा गोल्टाकुरी कालीतारा सडक, सिमलतारा मुलाबारी हाँसीपुर चैते बाङ्गे सिमल सडक, बाँकेको परसपुर बेलमार राधापुर शाहदतपुर सडक, बर्दियाको राजापुर चक्रपथ, रोल्पाको सुलिचौर थबाङ सडक, रुकुम पूर्वको दुई खोली बागमारा चुनबाङ सडकका लागि कुल रु 96 करोड विनियोजन गरेको छु। निर्माणाधीन 85वटा सडक पुल मर्मत गर्न र 55वटा नयाँ सडक पुलहरूको निर्माण थालनी गर्न तथा अन्य सडक पुलहरूको सम्भाव्यता अध्ययन एवं विस्तृत आयोजना प्रतिवेदन तयारी समेतका लागि रु 1 अरब 89 करोड विनियोजन गरेको छु। सडक सुविधा नपुगेका दुर्गम बस्तीहरूका लागि क्रमागत 12वटा झोलुङ्गे पुल निर्माण सम्पन्न गर्न, नयाँ 9वटा पुल निर्माण प्रारम्भ गर्न र जीर्ण भएका झोलुङ्गे पुलहरूको मर्मत सम्भार गर्न रु 12 करोड 40 लाख विनियोजन गरेको छु। यसै कार्यक्रम अन्तर्गत रोल्पाको सुनसरी गाउँपालिकामा रहेका विभिन्न 20वटा जीर्ण पुलहरूको पुनर्निर्माण कार्य प्रारम्भ गरिनेछ। प्रदेशका विपन्न लक्षित घर परिवार मध्येबाट करिब 750 जनाले प्रत्यक्ष रोजगार पाउने गरी सडक मर्मत सम्भारकर्ताको परिचालन मार्फत यातायात सेवा सञ्चालन भएका 112वटा सडकहरूको नियमित मर्मत सम्भार गर्नका लागि रु 21 करोड 71 लाख 28 हजार विनियोजन गरेको।